पछाडि यस्तो काम अराको अराइ गर्नुहुन्छ, बरु घर छोडेर हिँडिदिन्छु, जान्छु परदेश, आउँदिनँ 2-4 महिना। कसलाई अराउँदिरहेछिन् अनि थाहा हुन्छ। नाथे चप्पलका लोती लिन मलाई पठाउनु।
ल यी त कहाँ हिँडेका?
हिँडेको म यो गाउँमा बस्दिनँ, काकीले बसी खप्न दिनन् मलाई।
के गर्नु भयो?
घरि यस्तो घरि यस्तो 50वटा काम गरिदिनु पर्ने अरे मैले, त्यो बाटो गएको देख्नै हुँदैन, देखिस्।
अनि काकीको पिरले गाउँ छोडेर हिँड्छन् त,
अनि अब के गर्नु त, अनि देख्नै हुँदैन, बोलाइहाल्छु।
अनि जाने चाहिँ कहाँ?
कहाँ पुग्छु ती गन्तव्यले कहाँ पुर्याउँछ त्यसुमुन जान्छु।
ल हुँदैन त्यसरी गाउँ छोडेर।
जान्छु म हिँडेको, म बोल्न भ्याउँदिनँ अहिले। काकी आउने बेला आउँदिनँ।
यो त के गरेका यस्तो? यो दोदोडा बेग बोकेर कहाँ हिँडेका? जग्गा छैन, नाम छैन, कुनै ठाउँ छैन। यी काकीले पनि यस्तो बानी पिर लाउनु पर्ने त होइन नि। जानु पर्यो तिनलाई गएर भन्नु पर्यो।
कताबाट कता बढार्नु कता नबढार्नु होइन। यो हावाले हाम्रै यहाँ मात्रै यस्तो फोहोर ल्याउँछ कि अरू पनि हुन्छ। म त मन आँटे कम्मर दुखेर बिहानदेखि बढारे कि बढारै छु।
ढिलो भइसक्यो, 3 बज्न आँट्यो होला, मलाई म्याडमले कराउनुहुन्छ। ए दादा, कहाँ जानुभएको?
म हिँडेको, त्यहाँ काकीले मलाई बसी खप्न दिनन्। म हिँडेको, म यहाँ उहाँ टुङ्गो छैन मेरो, म गएको। काकीलाई भनिदिनु गएँ अरे, अब आउँदैनन् अरे भनिदिनु।
किन जानुभएको त? घुर्नु गएर।
घुर्दिनँ, म हिँडेको, ट्युसन हिँडेको देरी हुन्छ होला, जा भरे भनिदिनु काकीलाई।
अँ हुन्छ।
के चाहिँ गरे कि उनको नि गाउँ नै छोडेर हिँड्ने बनाइछिन्। काकी, ए काकी, म अनि तपाईँले के गर्नुभएको यस्तो?
को हौ फेरि? ए म्याडम, म्याडम हजुर
यो यति भाइलाई त्यस्तो पिर लाउँछन्, दोला बेग बोकेर गाउँ छोडेर हिँडे,
के भयो? मैले के भने? ला हो र, कहाँ गए?
गर्नसम्म त्यस्तो भारीमा कसैलाई दुःख दिन्छ?
म जान्छु, कहाँ आउँदैछन्?
उता जाँदैछन्, उतापट्टि पतापट्टि।
ला म त
फर्किनु फर्किनु फर्किनु। गर्ने बेलामा त्यस्तो गर्नुभयो, अहिले कुद्दा हुन्छ, यताबाट जाँदा भेटिँदैन।
केही पनि भनेकी छुइनँ मैले।
हो, तपाईँले कति हो कति दुःख दिनुभयो अरे, मसँग थोरै गुनासो गरेनन्।
ला हो, ला अब कताबाट जाउँ त?
हिँडेका अरे गाउँ छोडेर, अब आउँदैन अरे कहिले।
यता बाटो भेटिँदैन।
बाटोबाट भेटिँदैन, बारी बारी जानु।
एकछिन हिँड्नु न त हौ, म ती भाइले मैले भन्न मान्दैनन् कि।
किन जानु?
आउनु न आउनु, मैले भन्न मान्दैन।
गर्ने बेलामा गर्नसम्म गर्नुभयो, अहिले म चाहियो जानु, एक्लै फकाएर लिएर आउनु।
होइन, आउनु न आउनु न।
ट्युसने केटाकेटी आयो होलान् कि, तपाईँ जानु, कुदेर जानु नि, बिस्तारै हिँडेर पुग्नु न। सबैले थाहा पाए तपाईँको पिरले हिँडेका भनेर फकाई फुस्लाई बुझाइ गरे भए पनि लिएर आउनु नि। त्यसरी गाउँ छोडेर हिँडेको राम्रो होइन नि, सबैले तपाईँलाई डर्छन् नि, थाहा पाउनु भयो नि।
हो न त हो नि, मैले केही त भनेकी थिइनँ।
गाउँ छोडेको राम्रो होइन, बुझाएर फकाएर लिएर आउनु।
भन्न पनि खोइ भने जस्तो नि लाग्दैन होला न। अहिले न भेट्छु कि भेट्दिनँ, भेटिनँ भने त गयो त मेरो दाहिने हातै भाँचिन्छ।
अहिले म्याडमले बाटामा देखिरहेको छु, गएर काकीलाई भनिदिने बेर लाउँदिनँ। त्यहाँ पुगेर अटोमा जान्छु अनि स्टेसन पुगेर ट्रेनमा हिँड्छु।
उता चाहिँ गए होला न आज, न यता गए न उता गए। लु
जहाँ पुग्छु त्यहीँ जान्छु।
त्यसरी हुँदैन, घर छोडेर छुट्ट हिँड्न पाइन्छ।
अनि कति त कराउनु हुन्छ नि त, बसी खान दिनु भएन,
अनि मैले काम अराएँ भने के तिमी घर छोडेर हिँड्नुपर्छ?
लोती भनेर टाउको दिमाग खाइदिनु भयो।
अब भन्दिनँ, मेला गएँ म, मेलाबाट सबै थोक ल्याएँ, भन्दिनँ कसैलाई पनि। अब थपक्क घुरेर घर जाऊ, म अराउँदिनँ अब।
भन्नुन्जेली त मुखले भन्नुभएको होला नि त, भोलिबाट फेरि थालिहाल्नुहुन्छ।
होइन होइन, भन्दिनँ अब, थपक्क घर चाहिँ जाऊ।
भन्नुन्जेली केही अराउँदिन भन्नुहुन्छ नि, भरे घर पुगेपछि उयो बानी जान्न बाँकी रहेको छ, हिँडेको म।
कहाँ अरे किन हिँड्छौ फेरि? यत्रो अर्थाको सुनेनौ? थपक्क घर जाऊ, उहाँ मैले चिया पकाउँछु। हिँड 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 हिँड। अह हुँदैन, हिँडिहाल, हिँड। किन जान त दिन्न म। जे हुनु भयो अब के पनि म भन्दिनँ पनि। मैले सबै थोक मेलाबाट तिमीलाई के के ल्याइदिई पनि रहेछु, चिया पनि खाएर जाऊ।
र मलाई किन घुराउनु भएको? म जान्छु, म बस्दिनँ अब, मलाई नघुराउनु।
हिँड हिँड हिँड। धन्न म थिएँ बारी बारी।
घुराएर ल्याएर नि त्यसै हो, मलाई त डाउट लागिरहेको छ।
होइन, किन अल्मलिएको, छिटो आऊ।
आउँदैछु त। अनि ट्रेनको भन्दा पनि छिटो कुदेर 2 किलोमिटर अगाडि पुगेको पनि भित्री बाटो गएर कुदेको कुदे गएर त बाटो छेकेर घुराएर पो ल्याउनु हुँदो रहेछ।
होइन, फेरि उभिँदैछौ त, ल्याउ त पर्दैन, आऊ, म चिया पकाउँछु म मिठो पारेर। बाटोमा नि म्याडमले मलाई भेटेर भनिन्, बारी बारी जानु भेटिँदैनन् ती मान्छे, त अघि निक्लेका भनिन्। र म टुरिस्ट जसरी कुदे गएर मात्रै भेटेँ कि नभए भेट्ने थिइनँ। फक्काई फुस्लाई गरेर यो दाहिने हातै भाँचिन्थ्यो ती नभए।
काकी, ए काकी, केही भन्नुभयो?
भनिन
अनि एक्लै एक्लै हात हल्लाइराख्नु भएको थियो त।
होइन, उहाँ उनको कुरो गरे क्या, तिम्रो होइन। आउन छिटो
गलेर लखतरान भयो। अब
बस न, चिया पाक्दैछ, चिया पकाउँछु म, पारेर पकाएर ल्याइदिरहेको छु। ल त किन फ्याँकेका चिया फेरि?
चा हुन्छ यो मैका पखाले जस्तो रहेछ, खान्न म हिँडेको।
अब दिन नि जस छैन के।
खोइ मेरो बेग,
म अनि भोलि उतै आउँछु, ल्याइदिन्छु, केही पनि लाग्न पर्दैन।
किन मैले लाँदा के हुन्छ?
म भोलि आउँछु उतै, म केही पनि झिक्दिनँ, बरु के के हालेरै लगिदिउँला, पर्दैन। दुई चार दिन चाहिँ म अराउँदिनँ, दुई चार दिन पछाडि त उनले नि बिर्सिन्छन्, त्यहाँबाट त म छँदैछु नि, अराउन त छँदैछु नि। ए